ग्रुपमा पठाउनु भएको छ?
हजुर।
ग्रुपमा पठाउनु भयो यो नोट?
ग्रुपमा छ, सबैसँग छ यो नोट।
खोइ, मसँग छैन, छैन होला।
छैन?
उहुँ। फेरि हालिदिनु न सर ग्रुपमा।
ल, आयो है ग्रुपमा।
ए हस्।
त्यसको मैले लास्टबाट पढाउँदैछु अब तपाईँहरूलाई, होइन? त्यो यो लास्टमा भिटामिन भन्ने एउटा च्याप्टर छ, यहाँबाट पढाउँदैछु। हामी लास्टबाट माथितिर जाउँ। माथिको सुरुको 200सम्म अथवा 150, 160 कतिसम्म चाहिँ त्यो क्वेसन मैले रेकर्डेड पनि पठाएको थिएँ। यही नोटबाट हो त्यो, एकदमै डिस्क्राइब गरेर मैले पढाइदिएको छु, पठाइदिएको छु तपाईँहरूलाई। त्यो पनि हेर्नु होला, प्लस म रिभिजन पनि गराइदिन्छु त्यसलाई। हामी लास्टबाट पढौँ, अब ढिला नगरौँ है त। ल, vitamins are organic substances classified as, vitamin दुई टाइपका हुन्छन्, लेख्दै गर्नुहोस् है। मैले यहाँ भनेको कुराहरू टिप्नु। Vitamins are two types, vitamin दुई टाइपको हुन्छन्। Are of two types, two type. अब टु टाइप के के हुन् त भने एउटा वाटर सोल्युबल हो, सरी, फ्याट सोल्युबल हो। सुरुमा फ्याट सोल्युबल लेख्नु। फ्याट सोल्युबल भनेको जुन चाहिँ ओइल अथवा फ्याट अथवा लिपिडमा सोल्युबल हुन्छ अथवा लिपिडमा घुल्छ, त्यो चाहिँ फ्याट सोल्युबल भयो। अर्को नेक्स्ट वान चाहिँ वाटर सोल्युबल। वाटर सोल्युबल भनेको यिनीहरू हाम्रो ब्लडमा बढी टाइमसम्म बस्छन् र एक्सक्रिसन चाँडै हुन्छन्, किनकि हाम्रो बडीबाट वाटर त बाहिर निस्किन्छ, लिपिड निस्किन्छ त बाहिर निस्किँदैन, होइन? त्यही भएर water soluble substances, sorry, water soluble भाइटामिन्सहरू, एउटा वाटर सोल्युबल हो, अर्को फ्याट सोल्युबल। अब फ्याट सोल्युबल भन्ने बित्तिकै जुन लिपिडमा बस्छ। अब हाम्रो जुन सेल हुन्छ अथवा हाम्रो बडीको सेलहरू अथवा हाम्रो बडीको जुन मसल हुन्छ, त्यो मसलमा बाइलिपिड लिपिड मेम्ब्रेनहरू हुन्छन् अथवा लिपिडको लेयरहरू हुन्छ। हो, त्यो लेयरमा त्यहाँ गएर अट्याच भइदिन्छ अथवा त्यहाँ सोल्युबल भइदिन्छ। भन्नुको मतलब त्यो लिपिडमा सोल्युबल हुने सब्सटान्सेसहरू अथवा भाइटामिन्सहरू हाम्रो बडीमा बढी टाइमसम्म बस्न सक्छन्। किन बढी टाइमसम्म बस्न सक्छन् भन्ने कुरा त बुझ्नुभयो नि। जस्तै हाम्रो बडीको कुनै पार्ट छ अथवा मसल छ अथवा कुनै सेलहरू छ, टिस्युहरू छ, त्यहाँ चाहिँ फ्याटको कन्सन्ट्रेसन बढी हुन्छ, होइन? लिपिड हुन्छ त्यहाँ। हो, त्यो लिपिडमा, अब त्यहाँ लिपिडमा तिनीहरू सोल्युबल भएर बस्दिन्छन्, ठिक छ।
के भयो साउन्ड? हेलो।
एकैछिन ल, म यहाँ बिजी भयो कि त्यही भएर। Water soluble vitamins are two types, fat soluble र वाटर सोल्युबल है। एउटा फ्याट सोल्युबल हुन्छ जुन चाहिँ हाम्रो बडीमा बढी टाइमसम्म एट्याच भएर बस्छ अथवा बढी टाइमसम्म रहन्छ, त्यो फ्याट सोल्युबल। अनि जुन चाहिँ हाम्रो बडीबाट चाँडै एक्सक्रिसन हुन्छ किनकि ब्लडमा मिक्स हुन्छ, ब्लडमा वाटरको कन्सन्ट्रेसन हुन्छ, त्यो चाहिँ अब हाम्रो बडीबाट एक्सक्रिसन हुन्छ। भनेपछि जुन सबस्टान्सेस हाम्रो बडीमा बढी टाइमसम्म अथवा धेरै टाइमसम्म रहन्छ त्यो सबस्टान्सेस को टक्सिसिटी हुन्छ बढी, अथवा त्यो सबस्टान्सेसले टक्सिसिटी बनाउँछ। टक्सिसिटी हुनु भनेको सुन्नु है, टक्सिसिटी भनेको के हो भने यदि कुनै सबस्टान्सेस हाम्रो बडीमा हाम्रो बडीलाई चाहिने भन्दा बढी मात्रामा अथवा बढी एमाउन्टमा त्यहाँ प्रेजेन्स छ होइन, कुनै सबस्टान्सेसको concentration higher than the normal concentration छ भने त्यो सबस्टान्सेसको टक्सिसिटी हुन्छ। अब भाइटामिन्सहरूमा टक्सिसिटी हुने रिजन के हो भने फ्याट सोल्युबल भाइटामिन्सहरू अथवा फ्याट सोल्युबल जुन भिटामिनहरू छन् यो भिटामिनहरू चाहिँ हाम्रो बडीमा बढी टाइमसम्म डिपोजिट भएर रहन्छन् अथवा हाम्रो बडीबाट इजिली एक्सक्रिट हुन सक्दैनन्। त्यही भएर टक्सिसिटी कुन भिटामिनको हुन्छ त भनेर इक्जाममा क्वेसन सोध्छ। टक्सिसिटी कुन भिटामिनको हुन्छ भनेर सोध्यो भने भाइटामिन जुन एडिइके होइन। अब फ्याट सोल्युबलभित्र म तपाईँलाई सर्टकटमा भनिदिन्छु सुरुमा, त्यो चाहिँ हामी पढ्छौँ है त। फ्याट सोल्युबलभित्र हाम्रो भाइटामिन ए, यो लेख्नुहोस् है, यहाँ नोटमा हुँदैन, ए डी ई र के, यो चारवटा भिटामिनहरू चाहिँ फ्याट सोल्युबल हुन् भने त्योपछि वाटर सोल्युबल चाहिँ भिटामिन बी र सी हुन्। Which of the following vitamin is fat soluble अथवा which of the following vitamin is water soluble भनेर इक्जाममा क्वेसन सोध्छ। Vitamin B and C, vitamin B and C, B र सी केमा पर्छन् त? Water soluble. Water soluble कुन हो भनेर सोध्छ इक्जाममा। वाटर सोल्युबल कुन हो भनेर सोध्यो भने कुन लगाउनु पर्यो त? ठिक, बी एन्ड सी। अब बी र सी, अब बीको चाहिँ सब टाइपहरू छ अथवा यसको चाहिँ सब क्लास छ। जस्तै B1 छ एउटा, B1 thiamine अहिले आउँछ, B1 thiamine, B2 riboflavin होइन, B3 niacin, अनि B5 के हो? B5 के हो? B5 प्यान्टोथेनिक एसिड होइन, अनि त्यस्तै B6 pyridoxine, अनि B7 biotin, अनि त्यस्तै B9 folic acid र B12 cyanocobalamin. यो यति टाइपको सब टाइपहरू हुन्छन् अथवा यिनीहरूको नाम चाहिँ पछि छ, नोटमा छ होइन, यिनीहरू चाहिँ सब टाइपहरू हुन्। भनेपछि अब तपाईँहरूलाई इक्जाममा क्वेसन सोध्यो कि वाटर सोल्युबल भाइटामिन कुन हो भने अब बीभित्रको जुन पनि दिन सक्छ, भाइटामिन B3 भनेको निकोटिनिक एसिड दिन सक्छ अथवा नियासिन दिन सक्छ, B5 प्यान्टोथेनिक एसिड दिन सक्छ, B7 biotin दिन सक्छ होइन। हो त्यसरी कुन भिटामिन कुनमा पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेरेर टिक लगाउनु पर्यो है, त्यो हेरेर जान्नु पर्यो। ल एउटा त्यो भयो है त, लेख्नुभयो ल, यो लेखिराख्नुहोस् है। अब हामी नोटमा जान्छौँ। Fat soluble vitamins, vitamin A, vitamin A भनेको फ्याट सोल्युबल भिटामिन हो जसको टक्सिसिटी हाई हुन्छ, टक्सिसिटी एकदम धेरै हुन्छ है। यसको सबटाइपहरू retinol on the basis of functional group, functional group त्यसमा कुन प्रेजेन्ट छ, कुन फङ्सनल ग्रुप प्रेजेन्ट छ त त्यो भिटामिनमा भन्ने केसमा कुन फङ्सनल ग्रुप भिटामिन सरी कुन फङ्सनल ग्रुप त्यहाँ प्रेजेन्ट छ भन्ने केसमा चाहिँ भाइटामिनहरू, भाइटामिन ए चाहिँ retinol alcohol functional group, retinal aldehyde functional group अनि रेटिनोइक एसिड चाहिँ ओइक एसिड अथवा कार्बोक्सिलिक एसिड फङ्सनल ग्रुप हो। फ्याट सोल्युबल भाइटामिन्सहरू मध्येको भाइटामिन ए को सबटाइपहरू के के हुन् त? रेटिनल, रेटिनलमा कुन फङ्सनल ग्रुप हुन्छ? ओएल भनेको अल्कोहल। अनि रेटिनलमा यो जुन पछाडि देख्दै हुनुहुन्छ रेटिनलमा कुन फङ्सनल ग्रुप हुन्छ भनेर सोध्छ। यो रेटिनलमा कुन हुन्छ त? एएल अल्डिहाइड। अनि त्यसपछि रेटिनोइक एसिडमा कुन फङ्सनल ग्रुप हुन्छ त भनेर सोध्यो भने ओइक एसिड फङ्सनल ग्रुप अथवा कार्बोक्सिलिक एसिड फङ्सनल ग्रुप। त्यसरी बुझ्नु पर्यो। फ्याट सोल्युबल भिटामिनहरू vitamin E, vitamin A, vitamin A को डिफिसियन्सी भयो भने, भिटामिन ए को डिफिसियन्सी भयो भने स्पेसली नाइट ब्लाइन्डनेस हुने गर्दछ, रतन्धो भन्छ नि होइन, नाइट ब्लाइन्डनेस हुने गर्दछ। नाइट ब्लाइन्डनेस भनेको रातिमा आँखा नदेख्नु होइन, नाइट ब्लाइन्डनेस हुन्छ। अनि त्यस्तै जेरोप्थेल्मिया भनेको आँखा सम्बन्धीकै डिजिज होइन, अनि भिजन डिस्टर्बेन्सेस अथवा हेर्न गाह्रो हुन्छ होइन। स्पेसली भाइटामिन ए चाहिँ आँखा सम्बन्धी अथवा आँखाको लागि चाहिँ स्पेसली सप्लिमेन्टको रूपमा काम गर्छ। जस्तै नाइट ब्लाइन्डनेस थाहा छ नि तपाईँहरूलाई, नाइट ब्लाइन्डनेस हो, त्यो हुने गर्दछ यदि डिफिसियन्सी भयो भने। अब नाइट ब्लाइन्डनेस नहुनको लागि चाहिँ हाम्रो बडीमा के चाहिरहेको त? भाइटामिन ए चाहिरहेको। क्वेसन हेर्नु माथि question, deficiency of vitamin A may cause, vitamin A को डिफिसियन्सी भयो भने के हुन्छ त भनेर क्वेसन सोध्छ। भाइटामिन ए को डिफिसियन्सी भयो भने आन्सर के लगाउनु पर्यो? Night blindness. Night blindness यहाँनिर भिजन डिस्टर्बेन्सेस पनि दिन सक्छ, लेखिराख्नु है, भिजन डिस्टर्बेन्सेस। अनि त्यसपछि भिजन डिस्टर्बेन्सेस, त्यस्तै जेरोप्थेल्मिया, जेरोप्थेल्मिया यिनीहरू हुने गर्दछन् है, जेरोप्थेल्मिया यिनीहरू हुने गर्दछन् भिटामिन ए को डिफिसियन्सी भयो भने, बुझ्नुहुन्छ? अब भिटामिन डी, भिटामिन डीलाई क्याल्सिफेरोल भन्छ, क्याल्सिफेरोल होइन। भिटामिन डी दुई टाइपका हुन्छन्, एउटा इर्गो क्याल्सिफेरोल, एउटा कोले क्याल्सिफेरोल है। इर्गो र कोले यहाँ लेखिराख्नु, इर्गो क्याल्सिफेरोल र कोले क्याल्सिफेरोल। इर्गो क्याल्सिफेरोल भनेको जुन प्लान्ट सोर्सबाट आउँछ त्यो इर्गो क्याल्सिफेरोल हो, ठिक छ, इर्गो क्याल्सिफेरोल। अनि त्योपछि जुन एनिमल सोर्सेसबाट आउँछ त्यो चाहिँ कोले क्याल्सिफेरोल हो। यो सोधिरहेको हुन्छ इक्जाममा है, यो सोधिरहेको हुन्छ। ल यति लेख्नु। अब vitamin D specially bone development अथवा बोनको लागि स्पेसली सप्लिमेन्टको रूपमा काम गर्छ। यदि भाइटामिन डीको डिफिसियन्सी भयो भने, भाइटामिन डीको डिफिसियन्सी भयो भने बच्चाहरूमा चाहिँ रिकेट्सिया अथवा रिकेट्स भन्ने भन्छ, रिकेट्सिया अथवा रिकेट्स है। Deficiency of vitamin D may cause, question हेर्नु, deficiency of vitamin D may cause एउटा रिकेट्स बच्चाहरूमा चाहिँ, यो चिल्ड्रेनमा है, बच्चामा, चिल्ड्रेनहरूमा, बच्चाहरूमा लेखिराख्नु साइडमा, कपी छ नि होइन। अनि त्योपछि एडल्टहरूमा चाहिँ ओस्टियोमालासिया हुन्छ, ओस्टियोपोरोसिस अथवा ओस्टियोमालासिया हुन्छ। ओस्टियोमालासिया भनेको त्यहाँ अब बोन चाहिँ जति डेभलप हुनुपर्ने थियो अथवा जति कम्प्याक्ट हुनुपर्ने थियो त्यो कम्प्याक्ट हुँदैन यो एडल्टमा। भनेपछि अब इक्जाममा क्वेसन सोध्यो कि deficiency of vitamin D, vitamin डीको deficiency भयो भने के हुन्छ भनेर क्वेसन सोध्छ। एउटा रिकेट्स, रिकेट्स चिल्ड्रेनमा के हुन्छ भनेर सोध्छ इक्जाममा, अलिकति घुमाएर अथवा मोडिफाइड गरेर क्वेसनलाई चाहिँ चिल्ड्रेनमा के हुन्छ भनेर सोध्यो भने चिल्ड्रेनमा चाहिँ रिकेट्स हुन्छ अनि एडल्टमा चाहिँ ओस्टियोमालासिया हुन्छ अथवा ओस्टियोपोरोसिस पनि दिइरहेको हुन्छ अप्सनमा। माथिको क्वेसन हेर्नु, which vitamin is related to bone development, बोनको ग्रोथको लागि अथवा बोन डेभलपमेन्टको लागि अथवा बोनलाई कम्प्याक्ट गर्नको लागि चाहिँ कुन भिटामिन रेस्पोन्सिबल हुन्छ भनेर सोध्छ, भाइटामिन डी। ल यति हो सोध्ने। Vitamin E tocopherol, tocopherol specially एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। एन्टिअक्सिडेन्ट भनेपछि अब त्यसले जुन रिङ्कल्सहरू हुन्छ नि, रिङ्कल्सहरू पर्न दिँदैन। अक्सिडेसन भयो भने चाहिँ रिङ्कल्स पर्छ छालामा होइन, अनि त्यसपछि अक्सिडेसन हुन दिँदैन, त्यसले एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। एन्टिअक्सिडेन्टको रूपमा काम गर्यो भने रिङ्कल्सहरू पर्दैन, त्यही भएर त्यसलाई चाहिँ एन्टिअक्सिडेन्ट त भनिए नै हाल्यो। त्यस्तै ब्युटी भिटामिन भन्छ, अर्को हेरिराख्नु ब्युटी भिटामिन होइन, यो ब्युटी भिटामिन भयो। यो ब्युटी भिटामिन कुन हो भनेर सोध्छ, which vitamin is known as beauty vitamin, beauty vitamin कुन हो त?
ई।
ई टोकोफेरोल होइन। इङ्ग्लिस नेम के हो अथवा जेनेरिक नेम के हो भनेर पनि सोध्छ, टोकोफेरोल। अनि त्यसपछि anti aging vitamin, anti aging vitamin भनेको अब बुढो भयो भने एज कम जस्तो लाग्ने भयो, छालामा चाउरी नपरेपछि त्यो कम एजको लागिन्छ नि त होइन, हो एन्टी एजिङ भिटामिन। अनि फर्टिलिटी भिटामिन स्पेसली यसले फिमेल्सहरूमा होइन फर्टिलिटी को चान्सेस बढाइदिन्छ अथवा यसलाई एन्टी स्टेरिलिटी भिटामिन पनि भन्छ है। Fertility vitamin, anti aging vitamin, beauty vitamin, antioxidant, vitamin eco यो सिनोनिमहरू हो। अब vitamin K, which vitamin is, यो क्वेसन लेख्नु एउटा तल पनि छ होला, क्वेसन लेख्नु। Which vitamin is also known as antioxidant अथवा which vitamin shows the antioxidant property, जे जसरी नै सोध्न सक्छ। भन्नुको मतलब एन्टिअक्सिडेन्ट कुन हो, कुन भिटामिन चाहिँ एन्टिअक्सिडेन्ट हो भनेर क्वेसन सोधेको हो। ए टोकोफेरोल, टोकोफेरोल भनेको कुन भिटामिन हो त? भिटामिन ई। त्यस्तै be ascorbic acid, ascorbic acid. त्यस्तै C retinol, D both A and B।
अब इक्जाममा बोथ ए एन्ड बीवाला क्वेसन चाहिँ खासै सोध्दैन, तर हामीले यहाँ बुझ्नको लागि चाहिँ दुइटै कुन भिटामिन, कुन कुन भिटामिन हुन् भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले बोथ ए एन्ड बी लेखेको हो। टोकोफेरोल ई अनि त्यसपछि एस्कर्बिक एसिड सी। यो ई हो भनेको फ्याट सोल्युबल हो, अनि यो चाहिँ सी हो, यो चाहिँ वाटर सोल्युबल हो। यो दुईटैले एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ भने चाहिँ आन्सर कुन भयो त?
बोथ।
आन्सर यो लेखेर।
एउटै आउँदैन यस्तो अप्सनमा, A and B, all of the above.
बुझ्नको लागि गरेको हो, दुइटै हो भन्नको लागि।
अँ।
यसरी बोथवाला चाहिँ सोध्दैन इक्जाममा। ल, अब फाइलोक्विनोन, भाइटामिन के, भिटामिन के को नाम फाइलोक्विनोन हो अथवा मेफ्लोक्विनोन पनि भन्छ। सिन्थेटिक फर्म चाहिँ मेफ्लोक्विनोन पनि हो। Synthesized by intestinal normal flora, intestinal normal फ्लोराबाट synthesise भएको हो, सिन्थेसाइज हुन्छ। जस्तै हाम्रो स्टोमक हुन्छ नि, सरी, इन्टेस्टाइन हुन्छ नि, इन्टेस्टाइनमा नर्मल फ्लोरा भनेको पोजिटिभ एक्सन देखाउने ब्याक्टेरियाहरू हुन्छन्। ब्याक्टेरिया दुई टाइपका हुन्छन्, एउटा डिजिज कज गराउने होइन, एउटा चाहिँ हाम्रो बडीको लागि बेनिफिसियल ब्याक्टेरियाहरू हुन्छन्। नर्मल फ्लोरा भनेको बेनिफिसियल ब्याक्टेरियाहरू अथवा पोजिटिभ ब्याक्टेरिया पनि भन्छ यसलाई चाहिँ। पोजिटिभ ब्याक्टेरियाहरू जसले चाहिँ हाम्रो बडीमा हामीले खाइसकेको खानालाई डाइजेसन गर्ने काम गर्दछ, विभिन्न इन्जाइमहरू प्रड्युस गर्छ, होइन। अब त्यो ब्याक्टेरियाहरूले सिन्थेसिस भाइटामिन के गराउँछ। त्यो इन्टेस्टिनल नर्मल फ्लोराहरूले भाइटामिन के सिन्थेसिस गराउँछ भनेपछि अब इक्जाममा क्वेसन सोध्यो, इन्टेस्टाइनमा भएको अथवा इन्टेस्टाइनमा हुने नर्मल फ्लोराहरूले कुन भिटामिन सिन्थेसिस गर्छ? क्वेसन लेख्नु। Which vitamin is synthesized by intestinal normal flora? Intestinal normal फ्लोराले synthesis गर्ने भाइटामिनहरू कुन हुन् भनेर सोध्छ है। ए भाइटामिन ई, यो क्वेसन सोधेको छ इक्जाममा धेरै पटक। बी भाइटामिन के, लेखिराख्नुहोस् है, यो नोटमा भेटिँदैन। C ascorbic acid, vitamin C. English name चाहिँ जान्नुपर्छ सबैको। D vitamin D, vitamin D calciferol. कुन चाहिँ हो त इन्टेस्टिनल नर्मल फ्लोराले सिन्थेसिस गर्ने? इन्टेस्टिनल नर्मल फ्लोराले सिन्थेसिस गर्ने भन्नुको मिनिङ चाहिँ के हो भने जुन हाम्रो इन्टेस्टाइनमा, इन्टेस्टाइनलाई अर्को टर्ममा लेखिराख्नु, इन्टेस्टाइनलाई अर्को टर्ममा इन्टेरिक साइट भन्छ, इएनटिआरआइसी, इन्टेरिक साइट। हाम्रो बडीको इन्टेरिक साइट भनेको कुन हो? कुन हो? तपाईँहरू बोल्नुहुन्न? हाम्रो बडीको इन्टेरिक साइट कसलाई भनिन्छ? इन्टेस्टाइनलाई भनिन्छ, इन्टेस्टाइनलाई भनिन्छ। इन्टेरिक साइट भनेको इन्टेस्टाइन हो। इन्टेरिक साइट भनेको इन्टेस्टाइन हो भने इन्टेस्टाइन अथवा इन्टेरिक साइटमा हुने नर्मल जुन हुन्छन् भनेको पोजिटिभ ब्याक्टेरिया जसले बेनिफिसियल एक्सन देखाउँछ हाम्रो बडीमा, त्यसले एउटा भाइटामिन सिन्थेसिस गर्छ। त्यो भाइटामिनको नाम के हो भनेर सोध्छ। बुझ्नुहुन्छ?
भिटामिन के।
भाइटामिन के। भाइटामिन के। ल, लेख्नुभयो?
हजुर।
हो। अब सिन्थेसाइज बाई बल सिस्टम। अब जुन इन्टेस्टाइनको सिस्टम हुन्छ अथवा इन्टेस्टाइनलाई अर्को टर्ममा एउटा त इन्टेरिक सिस्टम हुन्छ, अर्को चाहिँ बल सिस्टम। बल सिस्टमबाट सिन्थेसिस हुने, म्युट गर्नु होला प्लिज। बल सिस्टमबाट सिन्थेसिस हुने भाइटामिनहरू कुन हो? बल सिस्टम अथवा बल सिस्टम भनेको हाम्रो इन्टेस्टाइन, बल सिस्टम भन्छ इन्टेस्टाइनलाई चाहिँ, होइन। बल सिस्टमबाट सिन्थेसिस हुने भाइटामिनलाई चाहिँ भाइटामिन के भनिन्छ। भाइटामिन केलाई वारफारिन, वारफारिन भनेको एन्टिकोआगुलेन्ट हो। वारफारिनको पोइजनिङ भयो भने एन्टिकोआगुलेन्ट हामीले दिनुपर्दछ। एन्टिडोट फर क्वेसन लेख्नु। आजबाट पढेको कुराहरू सबैले जानिराख्नु पर्यो, एक एक पोइन्ट।
एक एक पोइन्ट याद हुनु पर्यो आजदेखि पढेको कुराहरू केही नभए है। आजदेखि पढेको कुराहरू अरू अहिलेसम्म के पढ्नुभयो, कसो पढ्नुभयो, राम्रै गर्नुभएको छ, ठिकै छ होइन, तर आजबाट पढेको कुराहरूलाई चाहिँ बिर्सिनु भएन। मैले यो नोट तपाईँहरूलाई रिभाइज गरिदिँदैछु। ए, वारफारिन पोइजनिङको एन्टिडोट कुन हो भनेर सोध्छ। Protamine sulphate, B tocopherol, C phylloquinone अथवा भाइटामिन के, अनि त्यस्तै डी नेक्स्ट वान नालोक्जोन, डीमा नालोक्जोन। भनेपछि अब वारफारिन पोइजनिङ भयो भने हामीले कुन के दिनु पर्यो त भन्ने क्वेसन हो। वारफारिन पोइजनिङमा हामीले के दिनुपर्छ, यो क्वेसन धेरै पटक सोधेको। जस्तै हेपारिन, हेपारिन र वारफारिन दुईटा है, हेपारिन र वारफारिन, हेपारिन र वारफारिन दुईटा एन्टिकोआगुलेन्ट छन्।
भिटामिन के।
हेपारिन कन्फ्युजन नहुनु, हेपारिन र वारफारिन, वारफारिन दुईटा एन्टिकोआगुलेन्ट छन्। यदि दुईटै एन्टिकोआगुलेन्टहरू हो, एन्टिकोआगुलेन्ट भनेको यिनीहरूले ब्लडलाई जम्न दिँदैन, ब्लडको भिस्कोसिटी घटाइदिन्छ, ब्लडलाई पातलो बनाइदिन्छ, ठिक छ, ब्लडलाई पातलो बनाइदिन्छ। हेपारिन वारफारिन, हेपारिन र वारफारिन जुन छ, यो हेपारिन र वारफारिन भनेको एन्टिडोट, सरी यिनीहरूको ओभरडोज भयो भने अब हामीले एन्टिडोट दिनुपर्छ। हेपारिनको एन्टिडोट दियो भयो, सरी हेपारिनको पोइजनिङ भयो भने हामीले एन्टिडोट दिनुपर्छ, त्यसलाई प्रोटामाइन सल्फेट भन्छौँ होइन। अनि त्योपछि वारफारिनको पोइजनिङ भयो भने, वारफारिन पोइजनिङ भयो भने हामीले एन्टिडोट दिन्छौँ, भाइटामिन के, ठिक छ। यो कन्फ्युजन नहुनु। भनेपछि एन्टिडोट फर वारफारिन पोइजनिङ के भयो त? भाइटामिन के है त। लेख्नुभयो?
हजुर sir.
Okay, water soluble vitamin. अब वाटर सोल्युबलमा जाउँ। Water soluble vitamin, vitamin B complex. सुरुमा वाटर सोल्युबल भनेको यिनीहरू वाटरमा सोल्युबल हुन्छन्, यिनीहरू हाम्रो बडीबाट इजिली एक्सक्रिट हुन्छन् र यिनीहरूको पोइजनिङ त्यस्तो साह्रो हुँदैन अथवा यिनीहरूको टक्सिसिटी अथवा हाइपर भाइटामिनोसिस हुँदैन। हाइपर भाइटामिनोसिस भनेको भिटामिनको कन्सन्ट्रेसन हाम्रो बडीमा बढ्नु हो, ठिक छ। हाम्रो कन्सन्ट्रेसन, हाम्रो बडीमा भाइटामिनको कन्सन्ट्रेसन बढ्नु हो। भाइटामिन B1, B1 भनेको थायमिन, लेखिराख्नु। B1 को नाम के हो? Thiamine. Which vitamin is also known as thiamine? B1, B2, B3, B5। इक्जाममा क्वेसन सोध्छ, सोधेको छ है, क्वेसन लेखिराख्नु। Which vitamin is also known as thiamine? A. Which vitamin is also known as thiamine? Thiamine कुनलाई भन्छ भनेर सोध्छ। थायमिन भनेको कुन हो त? B1। यो क्वेसन सोधेको छ इक्जाममा, लेखिराख्नु है त। अब which of the following, अब अल्कोहल पोइजनिङ भयो भने सुन्नु है, अल्कोहल पोइजनिङ भयो भने अथवा क्रोनिक अल्कोहलिजममा, अल्कोहल पोइजनिङ भनेको क्रोनिक अल्कोहलिजममा हुने हो। अल्कोहलको पोइजनिङ भनेको जस्तै एक दिन अल्कोहल युज गर्यो मान्छेले, अब त्यो बेलामा एक्सेस खानु भनेको टक्सिसिटी पनि हो, त्यो पनि पोइजनिङ नै हो होइन। तर क्रोनिक अल्कोहलिजममा जब मान्छेले होइन लङ टर्मसम्म अल्कोहल युज गरिरहेको छ भने अथवा अल्कोहल कन्जम्सन गरिरहेको छ भने त्यो मान्छेमा भाइटामिन B1 को डिफिसियन्सी हुँदै जान्छ, ठिक छ। यो क्वेसन एकदमै धेरै पटक सोधेको हो। Which of the following vitamin is deficient भनेको कमी हुन्छ इन क्रोनिक अल्कोहलिजम। क्रोनिक अल्कोहलिजममा अथवा chronic long term alcohol use गर्ने पेसेन्टमा, मान्छेमा कुन भाइटामिनको कमी हुन्छ भनेर सोध्छ। कुन हुन्छ त? B1 thiamine है, याद हुन्छ?
थायामिन।
थाहा छ? इक्जाममा क्वेसन सोध्यो, क्रोनिक अल्कोहलिजममा कुन भाइटामिनको कमी हुन्छ, डिफिसियन्सी हुन्छ भनेर क्वेसन सोध्यो भने कुन लगाउनु पर्यो त?
B1 thiamine vitamin.
Which vitamin, sorry, deficiency of vitamin B1 may cause? B1को deficiency भयो भने के हुन्छ त भनेर सोध्छ। बी वानको डिफिसियन्सी भयो भने के हुन्छ त भनेर सोध्छ। भाइटामिन बी वानको डिफिसियन्सी भयो भने
बेरी बेरी।
बेरी बेरी हुन्छ। अब बेरी बेरी दुई टाइपको हुन्छ, एउटा ड्राई बेरी बेरी र वेट बेरी बेरी हो। अब त्यसको डिटेलमा पढिराख्नु पर्दैन है, त्यसको डिटेलमा पढिराख्नु परेन। ड्राई बेरी बेरी र वेट बेरी बेरी हुन्छ। बेरी बेरी दुई टाइपको हुन्छ, ड्राई र वेट। अब तिनीहरूले नर्भस सिस्टम अथवा हार्टहरू अथवा हाम्रो ब्लड भेसलहरू तिनीहरूलाई एफेक्ट गरिरहेको हुन्छ। वेट र ड्राई बेरी बेरी हुन्छ। भाइटामिन बी टू, बी टू भनेको राइबोफ्लाभिन। यसको जस्ट इङ्ग्लिस नेम मात्रै जाने पुग्छ, अरू केही सोध्दैन यसबाट क्वेसन, क्वेसन आउँदैन बी टूबाट है। बी थ्रीबाट हो क्वेसन सोध्ने इक्जाममा। बी थ्री भनेको नियासिन अथवा निकोटिनिक एसिड, र समटाइम्स यसलाई निकोटिनामाइड पनि भनिन्छ, निकोटिनामाइड, ठिक छ। निकोटिनामाइड, निकोटिनिक एसिड, नियासिन अथवा यसलाई अर्को टर्ममा समटाइम्स के पनि भन्छ त? Nicotinamide, nicotinamide, niacin, nicotinic acid र निकोटिनामाइड बी थ्री। अब बी थ्रीको डिफिसियन्सी भयो भने हाम्रो बडीमा, यदि भाइटामिन बी थ्रीको कमी भयो भने त्यसले हाम्रो बडीमा अब एउटा पेलेग्रा नामको डिजिज देखाइदिन्छ, ठिक छ। पेलेग्रा नामको, पेलेग्रा भनेको के हो भने यसमा तिनवटा सिम्टम देखिन्छन्, ठिक छ। तिनवटा सिम्टम देखिन्छन् यसमा। एउटा डायरिया, अर्को डायरिया भनेको त थाहा छ सबैलाई होइन? डायरिया भनेको के हो? Loose motion. Diarrhoea भनेको थाहा छ नि, लुज मोसन है, लुज मोसन, लुज मोसन थाहा छ, पखाला लाग्नु होइन। अनि त्योपछि डिमेन्सिया, डिमेन्सिया भनेको थाहा छ? डिमेन्सिया भनेको थाहा छ? यो भनेको मेमोरी लस हुनु हो, मेमोरी लस। डिमेन्सिया भनेको मेमोरी लस हुनु हो। अनि त्यस्तै अर्को डर्माटाइटिस देखिन्छ। डर्माटाइटिस भनेको infection on skin, infection of skin अथवा स्किन इन्फेक्सन। डर्मा भनेको स्किन हो, स्किन इन्फेक्सन है। भनेको अब लुज मोसन हुन्छ, ठिक छ, डायरिया हुन्छ, कुराहरू बिर्सिने हुन्छ, मेमोरी लस हुन्छ, अथवा मैले के गरेको थिएँ अथवा के छ, मेमोरी लस हुन्छ, स्किन इन्फेक्सन, स्किन इन्फेक्सन अथवा स्वेलिङ हुनु स्किनमा, इन्फ्लामेसनहरू हुनु होइन, अथवा इन्फेक्सनहरू हुनु, यो तिनवटा सिम्टम देखिन्छ पेलेग्रामा। त्यही भएर पेलेग्रालाई चाहिँ 3D disease भनिन्छ। Pellagra is occurred due to the deficiency of भनेर क्वेसन सोध्छ इक्जाममा। पेलेग्रा के को डिफिसियन्सीले हुन्छ भनेर क्वेसन सोध्छ। Pellagra is occurred due to the deficiency of, pellagra के को कमीले हुन्छ भनेर सोध्छ। Pellagra is occurred due to the deficiency of what? के को? A vitamin K, B vitamin B1, C vitamin B3, D
Vitamin B5।
Vitamin B5। ल, भनेपछि कुनको डिफिसियन्सीले हुन्छ त? के को फाइलोक्विनोनकोले हुन्छ कि B1 थायमिनको कमीले हुन्छ कि B3 nicotinic acid अथवा निकोटिनामाइड अथवा नियासिनको कमीले हुन्छ कि अथवा भाइटामिन B5 प्यान्टोथेनिक एसिडको कमीले हुन्छ? के को डिफिसियन्सीले हुन्छ पेलेग्रा? क्वेसन सोध्छ इक्जाममा। आन्सर
भिटामिन B3।
Vitamin B3 को कमीले हुन्छ भनेर ठिक लगाउनु पर्यो होइन। भनेपछि अब यसलाई 3D disease भनेको के हो? Which disease is also known as 3D disease? 3D disease कुन डिजिजलाई भनिन्छ भनेर क्वेसन सोध्यो भने कुन लगाउनु पर्यो त 3D डिजिजमा?
Diarrhoea, dementia.
पेलेग्रालाई चाहिँ 3D disease.
Pellagra.
Pellagra is also known as 3D disease. Sometimes यसलाई 4D पनि भन्छ, 4D।
4D भनेको के हो भने लास्टमा पेसेन्टको डेथ पनि हुनसक्छ, मृत्यु पनि हुनसक्छ। 4D पनि भन्छ समटाइम्स, अब त्यो लेखिराख्नु परेन। B5 प्यान्टोथेनिक एसिड, त्यसको नाम मात्रै बुझे पुग्छ। अनि B6 pyridoxine. अब यहाँबाट हो क्वेसन सोध्नु, B6बाट क्वेसन आउँछ, भाइटामिनबाट एकदमै धेरै पटक सोधेको क्वेसन, आइराख्ने क्वेसन। लगभग अहिले 28वटा इक्जाम भयो, 28औँ इक्जाम, 29औँ इक्जाम भइरहेछ, 14-15 पटक सोध्यो होला यसबाट क्वेसन भाइटामिन B6बाट। B6को जेनेरिक नेम के हो भनेर सोध्छ। यहाँ क्वेसन छ तल, generic name of vitamin B6, vitamin B6को generic name के हो भनेर क्वेसन आउँछ सुरुमा। ल, भाइटामिन B6को जेनेरिक नेम के हो? भाइटामिन B6को जेनेरिक नेम पाइरिडक्सिन हो। पाइरिडक्सिन भनेको कुन भिटामिन हो भनेर सोध्छ, अथवा जेनेरिक नेम के हो भाइटामिन B6को भनेर सोध्छ। पाइरिडक्सिन, पाइरिडक्सिन के को नाम हो भनेर सोध्छ। B6 आन्सरलाई क्वेसन, क्वेसनलाई आन्सर बनाउन जान्नु पर्दछ। अनि त्यसपछि पाइरिडक्सिन भनेको जुन भिटामिन B6 छ, जहिले पनि, ठिक छ, जहिले पनि जुन हाम्रो एन्टिट्युबरकुलर ड्रग छ नि, एन्टिट्युबरकुलर ड्रग थाहा छ तपाईँहरूलाई, ट्युबरकुलोसिसमा युज हुने मेडिसिनहरू जस्तै HRZES, यो पाँचवटा युज हुन्छ फर्स्ट लाइन थेरापीमा। एच भनेको के हो? आइसोनियाजाइड हो होइन? एच भनेको के हो भन्नु त? ट्युबरकुलोसिसमा युज हुने मेडिसिनहरूको नाम भन्नु भन्नु। ट्युबरकुलोसिसको फर्स्ट लाइनमा युज हुने मेडिसिनहरू के के हुन्? एचआरजेडिएस पढ्नु भएको होइन? भन्नु त, पढाउनु भएको छैन ट्युबरकुलर? पाइराजिनामाइड केमा पर्छ? आइसोनियाजाइड केमा पर्छ? आर भनेको के हो? रिफाम्पिसिन कुन हो? इथाम्बिटोल कुन हो? स्ट्रेप्टोमाइसिन कुन हो? अब त्यति पनि अब के के भन्ने हो? एस भनेको के हो?
आइसोनियाजिड।
आइसोनियाजाइड हो। अनि त्यसपछि आर भनेको?
रिफाम्पिसिन।
रिफाम्पिसिन। अनि त्यसपछि जेड भनेको?
पाइराजिनामाइड।
पाइराजिनामाइड हो। ई भनेको एथाम्ब्युटल।
इथाम्ब्युटोल।
अनि एस भनेको स्ट्रेप्टोमाइसिन।
स्ट्रेप्टोमाइसिन।
हो।
स्ट्रेप्टोमाइसिन।
यो यिनीहरू मध्येको जुन यो आइसोनियाजाइड भन्ने छ नि सुरुको, यो आइसोनियाजाइड हो। यो आइसोनियाजाइड जब हामी युज गर्छौँ, ठिक छ, आइसोनियाजाइड हामीले युज गर्छौँ, यो आइसोनियाजाइड खाँदाखेरि यसले आइसोनियाजाइडको डिफिसियन्सी के हुन्छ अथवा साइड इफेक्ट के हुन्छ भने, यसले साइड इफेक्ट के देखाइदिन्छ भने, डिफिसियन्सी अफ साइड इफेक्ट के हुन्छ त आइसोनियाजाइडको भनेर सोध्यो भने यसले deficiency of vitamin B6, vitamin B6को deficiency गराइदिन्छ। अब भाइटामिन B6को डिफिसियन्सी भयो भने चाहिँ के हुन्छ त भने, अब भाइटामिन B6को डिफिसियन्सी भयो भने के हुन्छ त? भिटामिन B6को डिफिसियन्सी भयो हाम्रो बडीमा भने यसले पेरिफेरल न्युरोप्याथी गराइदिन्छ, ठिक छ। पेरिफेरल न्युरोप्याथी भनेपछि अल्टिमेट साइड इफेक्ट के भयो त?
Peripheral neuropathy.
ultimate side Effect के भयो त भाइटामिन B6को, सरी आइसोनियाजाइडको? पेरिफेरल न्युरोप्याथी भयो। भाइटामिन B6को डिफिसियन्सी गराएर यसले पेरिफेरल न्युरोप्याथी गराइदिन्छ होइन। पेरिफेरल साइडमा भनेको यो लिम्सहरू हुन्छ नि हाम्रो हात खुट्टा यतापट्टि पेरिफेरल साइडहरूमा यसले जुन न्युरोन्सहरू अथवा नर्भ्सहरू गएको हुन्छन् तिनीहरूलाई ड्यामेज गरिदिन्छ। एक्जोन भन्ने थाहा छ नि, न्युरोनको स्ट्रक्चर त थाहा होला तपाईँहरूलाई होइन। माइलिन सिथ बाहिरपट्टि जुन हुन्छ नि, एक्जोनको माथिपट्टि डेन्ड्राइट्स, तल एक्जोन हुन्छ, जुन एक्जोनको बाहिरपट्टि कभर माइलिन सिथ भन्ने हुन्छ, त्यो माइलिन सिथलाई चाहिँ एकदम कन्ट्राक्सन गराइदिन्छ अथवा त्यहाँबाट हराइदिन्छ।
होइन, त्यहाँ माइलिन सिथ नै रहँदैन हो। त्यो भनेको नसा सुक्नु भन्छ नि हाम्रो बडी, सरी, हाम्रो भाषामा हो, पेरिफेरल न्युरोप्याथी गराइदिन्छ हो। अब पेरिफेरल न्युरोप्याथी नहोस् अथवा भाइटामिन बी6को कमी नहोस् भनेर जहिले पनि आइसोनियाजाइड युज गर्दाखेरि, यो एन्टिट्युबरकुलर ड्रग आइसोनियाजाइड युज गर्दाखेरि हामीले के दिन्छौँ त? सँगसँगै पाइरिडोक्सिन भाइटामिन बी6 पनि दिन्छौँ। भनेपछि इक्जाममा क्वेसन सोध्छ, पाइरिडोक्सिन केसँग दिन्छ अथवा केसँग दिनु पर्दछ भनेर क्वेसन सोध्छ। आन्सर लगाउनु पर्यो, झुक्किने होइन है। हामीले इक्जाममा जहिले पनि सजिलो क्वेसनहरूलाई बिगार्छौँ र हामी फेल हुन्छौँ है। गाह्रो क्वेसन त उस्तै गाह्रो भइहाल्छ, अनि सजिलो क्वेसन जुन 50-60वटा सजिलो हुन्छ, त्यो सजिलो क्वेसन बिगारेर फेल हुने हो नि त, होइन? गाह्रो त उत्तिकै गाह्रो हुन्छ, किनकि विद्यार्थीलाई 50वटा 60वटा क्वेसन त सजिलै दिएको हुन्छ हो। त्यो सजिलो क्वेसन बिगार्नु भएन भन्न खोजेको मैले है। पाइरिडोक्सिन केसँग दिन्छ त? आइसोनियाजाइड। अब फुल फर्म अफ आइसोनियाजाइड भनेर पनि सोधेको छ एकचोटि, जति बेला प्रदेश वाइज इक्जाम भएको थियो कोरोनाको बेलामा, त्यो बेलामा चाहिँ आइसोनियाजाइड फुल फर्म सोधेको थियो कोशी प्रदेशमा, होइन? कोशी प्रदेशको इक्जाम हुँदाखेरि आइसोनियाजाइड को फुल फर्म आइसोनिकोटिनिक एसिड हाइड्राजाइड हो। आइसोनिकोटिक, सरी, आइसोनिकोटिक एसिड हाइड्राजाइड, ए याद गरिराख्नु होला है। Generic name of vitamin B6, B6को generic name के हो भनेर सोध्छ, आन्सर पाइरिडक्सिन। लगत्तै जो है, तुरुन्तै सबै pyridoxine. Deficiency of vitamin B6 is, यहीँ छ क्वेसन। बी6को डिफिसियन्सी भयो भने के हुन्छ त? पेरिफेरल न्युरोप्याथी गराइदिन्छ। अहिले हामीले भन्यौँ, पेरिफेरल न्युरोप्याथी गराइदिन्छ र भाइटामिन बी6बाट क्वेसन आउने चान्सेस एकदम धेरै हो है। इक्जाममा क्वेसन सोध्ने चाहिँ भाइटामिन बी6बाट एकदमै धेरै चान्सेस हुन्छ। डिफिसियन्सी अफ भिटामिन बी9 अथवा फोलेट। अब यस्तो हुन्छ, क्वेसनलाई अलिकति मोडिफाइड गरेर सोधिन्छ, हामी कन्फ्युजन हुन्छौँ। कन्फ्युजन नहुनु है। Deficiency of vitamin.